भर्खरै भाइरल झाँक्री प्रकाश भुजेल रिहाई भएका छन्। धर्मगुरु प्रकाश भुजेल यति बेला प्रहरी हिरासतको लामो बसाइपछि अन्तत रिहाई भएको हो। रिहाई भए लगत्तै आफ्नो आश्रम पुगेर यति बेला गुरुसँग अर्थात् आफ्नो भगवानसँग शक्ति मागिरहेको दृश्य सामाजिक सञ्जालमा यति बेला बाहिरेको छ। केही समय अगाडि धर्मगुरु प्रकाश भुजेल सवार रहेको गाडीबाट दुर्घटनामा परी दुईजनाको मृत्यु भएको थियो। दुईजनाको मृत्यु भएपछि ती कुराहरू विभिन्न खालका टिप्पणीको सामना पनि गर्नु परेको थियो। तर त्यसै बीचमा यो दुर्घटना अर्थात् सडक दुर्घटना भने भवितव्य भएको, जानाजान नभएको भन्दै वकालत झाँक्री प्रकाश भुजेलको तर्फबाट भइरहेको थियो। तर पीडितको पक्षबाट भने यति बेला न्यायको लागि भए पनि उनलाई हिरासतमै राख्नुपर्ने माग दाबी भइरहेको थियो। तर यति बेला भने अदालतले फैसला गरेको छ। फैसला लगत्तै उनी रिहाई भएको हो। रिहाई भएका धर्मगुरु प्रकाश भुजेल यति बेला आश्रम पुगिसकेका छन् भने आश्रम पुगेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। अब धर्मगुरु प्रकाश भुजेललाई अर्थात् झाँक्री प्रकाश भुजेलको आश लिएर जति पनि त्यहाँ आउने भक्तजनहरू हुनुहुन्छ उहाँहरूले सेवा पाउने भएको छ। लामो समयदेखि झाँक्री पेसाबाट नै सामाजिक सञ्जालमा भाइरल भइरहेका धर्मगुरु प्रकाश भुजेलको रिहाईपछि यति बेला आश्रममा भने खुसियाली छाएको छ। खुसियालीसँगै यति बेला त्यस कार दुर्घटनामा परेर मृत्यु हुने परिवारलाई भने झाँक्री प्रकाश भुजेलले पूर्णतः भेट्ने र त्यहाँका आफन्तजन र पीडित परिवारलाई भने सहयोग गर्ने बताएका छन्। त्यो सँगसँगै केही समय अगाडि नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि मृतकको सासू र मृतकको आमालाई भने उपचार गर्ने सँगसँगै त्यहाँको नगरपालिका र कार्यालयले भने त्यहाँ उनको दुईवटा छोरीलाई भने +2 सम्म पढ्ने व्यवस्था गर्ने बताएका थिए। त्यो सँगसँगै धर्मगुरु प्रकाश भुजेलले पनि परिवारको लागि हेरचाह गर्ने र पीडितको लागि राहत दिने समेत बताएका थिए। लामो समयदेखि हिरासत रहेका झाँक्री प्रकाश भुजेल अन्तत त्यति बेला रिहाई भएका छन्। रिहाई भए लगत्तै धर्मगुरु प्रकाश भुजेल आश्रम पुगेको हो। आश्रम पुगेर यति बेला आफन्त, शुभचिन्तक र फ्यान फलोर्स र त्यहाँ आएका आफ्ना भक्तजनहरूबाट यति बेला आशीर्वाद र माया साटिरहेको दृश्य सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। धर्मगुरु प्रकाश भुजेल यति बेला भर्खरै मात्र रिहाई भएको हो। रिहाई भएको लगत्तै आश्रम पुगेको र अब भोलिबाट पूर्ण रूपमा सेवा दिने बताएका छन्। लामो समयदेखि अवरुद्ध रहेको सेवालाई भने पूर्ण रूपमा सुचारू आएसँगै धर्मगुरु प्रकाश भुजेल आश्रममा उपस्थिति हुने बताएका छन्। केही समय अगाडि दुर्घटनालाई लिएर विभिन्न खालका टिक्का टिप्पणी पनि प्रकाश भुजेल झाँक्रीले भने हिरासतमै रहँदा बस्नु परेको थियो। विभिन्न खालका टिप्पा टिप्पणी सहनु परे तापनि अन्तत त्यति बेला रिहाई भए लगत्तै सबैको मुखमा बुझो लाग्ने बताएका छन्। लामो समयदेखि हिरासत बसेका झाँक्री प्रकाश भुजेलले अब कसरी आफ्नो भक्तजनहरूलाई पूर्ण रूपमा यी सबै कुरालाई विशिष्टसँगै निको पार्नेछन् त्यो आगामी दिनमा हामी फेरि फलोअपमै रहनेछौँ। धर्मगुरु प्रकाश भुजेललाई लिएर विभिन्न खालका टिप्पणी भएको भन्दै केही समय अगाडि आलोचना समेत भएको थियो। यद्यपि लामो समयको हिरासतपछि यति बेला फर्केका झाँक्री प्रकाश भुजेल भने मुहार अझै पनि मलिनो पार्दै आश्रममा प्रवेश गरेको देखिएको छ। उनी हिजोको गल्तीबाट केही परिवारलाई यति बेला ठोस पुगेको भन्दै अझै पनि त्यो दुःख व्यक्त गरिरहेको देख्न सकिन्छ। उनको आँखामा अझै पनि दुःख व्यक्त गरेको प्रष्ट रूपमा देखिएको छ। यद्यपि झाँक्री प्रकाश भुजेलको रिहाईपछि उनको आफन्तमा भने खुसी छाएको छ।